म तपाईहरुलाई पेट सम्बन्धी समस्या सम्बन्धी एउटा भिडियो लिएर आएको छु। सुरुमा तपाईहरुले मल आसना गर्नुहोला। यो ग्यास्ट्रिकको लागि, कन्स्टिपेसनको लागि, पेट दुखेको लागि राम्रो हुन्छ। क्याटकाउ पोजले पनि हाम्रो पेटको मसाज गर्ने भएको भएर पेटलाई एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईले बाला आसना पनि गर्नुहोला। यसले चाहिँ पेटलाई रिल्याक्स गर्नको लागि सजिलो हुन्छ। यो चाहिँ चक्की चलन आसना पनि एकदमै राम्रो हुन्छ। यो चाहिँ धनुर्वक्र आसना मसाज गर्न सजिलो हुन्छ पेटलाई। र यो हस्त उत्तान आसना पनि हाम्रो एकदम, यो फेरि दुई पाडा हस्त यो पनि एकदमै राम्रो। त्यसपछि यो ह्याप्पी बेबी पोज पनि एकदमै राम्रो हुन्छ। त्यसपछि पवनमुक्त आसना पनि एक्सिलेन्ट हो। यो नौका आसना पनि पेटको लागि एकदमै राम्रो आसना हुन्छ। नमस्कार सबै साधकहरूलाई, म प्रमाणित योग शिक्षक शिव पोखरेलको तर्फबाट शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई पेट सम्बन्धी विभिन्न समस्याको लागि एउटा योगा भिडियो तयार गरेको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी बजाउन पनि नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र मैले यो भिडियो राख्दा बित्तिकै तपाईहरुलाई नोटिस जान्छ र त्यसपछि तपाईहरुले भिडियो हेर्नको लागि चाहिँ सजिलो हुनेछ। अब पेटको सम्बन्धी विभिन्न समस्याहरू, ग्यास हुन्छ, एसिडिटी हुन्छ, त्यसै गरेर फेरि कोलाइटिस हुन्छ, त्यसपछि फेरि अल्सर हुन्छ, त्यसै गरेर विभिन्न प्रकारका समस्याहरू पेटमा आइरहेका हुन्छन्। त्यही पेट सम्बन्धी विभिन्न समस्या समाधान गर्नको लागि आज मैले तपाईँलाई विभिन्न 12वटा आसनाहरू तपाईँहरूको समक्ष प्रस्तुत गर्दैछु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर केही सुझाव सल्लाह भए चाहिँ सुझाव सल्लाह पनि दिनुहोला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। अब पेट भनेको चाहिँ हाम्रो एउटा सेकेन्ड ब्रेन हो। अब जब हामी पेट स्वस्थ हुन्छ तब हामी एकदम फ्रेस हुन्छौँ। यदि पेट अपसेट हुन्छ भने हामी हाम्रो दिनभरिको कामहरू जुन जे गर्दा पनि हामी चाहिँ अनइजी फिलिङ गरिरहेका हुन्छौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिलो योगासनामा मलासना अथवा ग्यारल्यान्ड पोज अथवा योगी स्क्वाट्स गरिदिनु होला। त्यसको लागि चाहिँ 1 फिट जति डिस्टेन्स राखिदिनुहोस्। एउटा खुट्टा र अर्को खुट्टाले बिचको लाइनमा 45 डिग्री जति एङ्गल बनाइदिनुहोस् र चाहिँ सास लिनुहोस्, सास फाल्नुहोस्। यो योगासना चाहिँ मेरो आफ्नो पनि फेभरेट योगासना हो। स्पेसल्ली कन्स्टिपेसन, कब्जियत भएको मान्छेलाई तल्लो पेट, स्पेसल्ली हाम्रो ठुलो आन्द्रातिरको समस्यालाई समाधान गर्नको लागि चाहिँ एकदमै राम्रो रोल खेल्छ। यसले चाहिँ कन्स्टिपेसन, पाइल्स समस्याबाट छुटकारा पाउनको लागि यो राम्रो योगासनामा पर्दछ। तपाईँले पनि यसलाई आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु होला। र यसमा सबभन्दा सक्नुहुन्छ भने चाहिँ पानी बिहानमा उठेर पिउँदा चाहिँ मनतातो पानीलाई यही आसनामा बसेर सिप सिप गरेर चबाए जस्तो गरेर चाहिँ टाइम लगाएर खानुहोला। उभिएर पानी कहिले पनि नखानुहोला। यो एकदमै राम्रो योगासनामा पर्दछ। सास लिनुहोस्, सास फाल्नुहोस् नर्मल ब्रिदिङमा। यदि तपाईँहरूको घुँडाहरू एकदमै दुखेको छ, यो पोजिसनमा बस्नलाई अलि असमर्थ हुनुहुन्छ भने तपाईँहरू पिलोमा अथवा फेरि कुसनमा केही चिजमा बसेर एउटा सपोर्टेड अथवा कुनै इट्टा योगा ब्लक लिएर पनि त्यसमा बस्न सक्नुहुनेछ। अब म तपाईँलाई दोस्रो आसनतर्फ केन्द्रित गर्दैछु। पहिला मेजरमेन्ट डिस्टेन्स गर्नुहोस्, टेबल टप पोजिसनमा बस्न जानुहोस् र मिथिला मार्जरी योगासनतर्फ केन्द्रित हुनुहोस्। सास लिँदै माथि, सास फाल्दै तल। यसले पनि हाम्रो पेटलाई मसाज गर्ने काम गर्छ। ढाडको त राम्रो गर्छ गर्छ, त्यस्तै फेरि अगाडिको पार्टलाई पनि राम्रो गर्ने भएको कारणले गर्दा यो पनि हाम्रो पेट सम्बन्धी विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि यो उत्कृष्ट योगासनामा पर्ने गर्दछ। यसैलाई तपाईँले समय दिएर गर्नुहोस्। तपाईँलाई सजिलो लाग्छ भने तपाईँले जुन जुन सजिलो लाग्छ, मैले आज देखाउने 12 आसनै गर्नुपर्छ भन्ने छैन, तर जुन जुन तपाईँलाई सजिलो लाग्छ तिनी आसनाहरूलाई 1-2 मिनट चाहिँ गर्ने, थोरै रेस्ट गर्दै फेरि गर्दै पनि गर्न सक्नुहुनेछ। त्यसपछि एउटा बाल आसना अथवा चाइल्ड पोज पनि गर्न सक्नुहुन्छ। यो बाल आसना फेरि हाम्रो शरीरको प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभ गर्नको लागि, पेटको एरियातिर ब्लड सर्कुलेसन राम्रो पुर्याउनको लागि र शरीरलाई आराम दिनको लागि चाहिँ उपयुक्त योग आसना भएको कारणले गर्दा चाहिँ यसलाई पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। यो चाहिँ मेरो फेभरेट पनि हो। मैले कुनै एडभान्स योगा पोस्चरहरू गरिसकेपछि जहिले पनि चाइल्ड पोज गर्ने गर्छु। त्यसले गर्दा चाहिँ हाम्रो शरीरहरूमा क्र्याम्पहरू आउने अथवा कुनै नसाहरू तर्किने भए पनि ठिक ठाउँमा जानलाई सहयोग पुग्नेछ भन्ने विश्वास पनि लिएको छु। तपाईँले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु होला। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। यदि यो आसनामा चाहिँ सास फेर्न चाहिँ थोरै डिफिकल्टी भयो भने चाहिँ टाउकामा चाहिँ कुसनहरू अथवा कुनै पिलोहरू, सिरानीहरू राखेर पनि तपाईँहरूले यो आसनालाई आफ्नो योगासनामा समावेश गर्न चाहिँ सक्नुहुनेछ। बिस्तारै 1-2 मिनट चाहिँ लिन सक्नुहुनेछ।
बिस्तारै अब म तपाईँलाई यो आसनाबाट छुटकारा लिँदै अर्को चक्की चलान आसनातर्फ लैजाने प्रयास गर्दैछु। बिस्तारै आउनुहोस्, उठ्नुहोस् र अब चाहिँ चक्की चलान आसना तपाईँको सुइटेबल तरिकाको फट्टाएर खुट्टा राखिदिनुहोस्। हातलाई चाहिँ ठ्याक्क डिस्टेन्स मेजरमेन्ट गर्नुहोस्, कति सजिलो हुन्छ त्यति। त्यसपछि दाहिने खुट्टा दाहिनेतिर, देब्रे खुट्टा देब्रेतिर गर्नुहोस् र बिस्तारै हातले गोलो घुमाएर पिसी जस्तो गर्नुहोस्, झाँतो पिसी जस्तो आसना हो है यो। यसले चाहिँ स्पेसल महिलाहरूको लागि र अल्सरको लागि पनि यसले एकदमै राम्रो काम गर्छ। तल्लो पेटको लागि, सबै चिजको लागि चाहिँ एकदमै उत्कृष्ट योगासनमा पर्दछ। क्लकवाइज र एन्टी क्लकवाइज 5-5 पटक, 6-6 पटक, 10-10 पटक, तपाईँको समय कति छ त्यही अनुसार चाहिँ यो आसनालाई पनि तपाईँको आफ्नो योगिक लाइफमा चाहिँ समावेश गर्न हुन म विनम्र अनुरोध गर्दछु। बिस्तारै अब बिस्तारै कति राउन्ड गर्नुहुन्छ त्यति गरिसकेपछि रोकिनुहोस्। त्यसपछि अब मैले तपाईँहरूलाई सुतेर गर्ने ध्राड आसना फर्म पोस्चरमा सुत्नुहोस् र बिस्तारै फेरि स्पिङ्स पोज अथवा बेबी कोब्रा भनिन्छ। यो चाहिँ पेटको लागि एकदमै राम्रो हुन्छ, ढाडको लागि पनि राम्रो हुन्छ र पेटको लागि पनि राम्रो हुन्छ। यसलाई बेबी कोब्रा अथवा स्पिङ्स पोज भनेर भनिन्छ। स्पिङ्सको मिनिङ भनेको टाउकातिर मान्छे जस्तो, खुट्टातिर चाहिँ सिंहको जस्तो पोस्चर छ नि, त्यसलाई भनिन्छ स्पिङ्स भनेर भनिन्छ। सास लिनुहोस्, सास फाल्नुहोस् र बिस्तारै खुट्टालाई खुम्चाउनुहोस्, हातले चाहिँ छोप्नुहोस् र तनक्क गर्दै चाहिँ धनुर्वक्र आसना गर्नुहोला। यो पनि एकदमै राम्रो हुन्छ पेटको लागि, पेटको मसाजको लागि, बेली फ्याट घटाउनको लागि र पेट सम्बन्धी विभिन्न समान वायुलाई एक्टिभेट गर्नको लागि पनि धनुर्वक्र आसना पनि राम्रो हुन्छ। तपाईँले यसलाई पनि गर्नुहोला सक्नुहुन्छ भने। र बिस्तारै अब मैले तपाईँलाई फेरि सुपाइन पोजिसनमा अथवा ढाडकोतिर सुतेर गर्ने योगासनामा चाहिँ देखाउन गइरहेको छु। त्यसको लागि खुट्टा सिधा गरिदिनुहोस्, हातलाई चाहिँ तल पछाडि राखिदिनुहोस् र पाम फेसिङ डाउनवर्ड गर्नुहोस् र बिस्तारै खुट्टालाई चाहिँ 30 डिग्रीको एङ्गलमा चाहिँ माथि उठाउनुहोस् र केही 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, अब तपाईँको डिपेन्ड कतिको होल्ड गर्न सक्ने क्षमता छ त्यही अनुसार तपाईँले यसलाई यत्तिकै आसनमा राखिदिनु होला। यसलाई भनिन्छ उत्तान पादासन भनेर भनिन्छ। पेटको सेपहरू निकाल्नलाई, स्पेसली कोर मसललाई स्ट्रेन्थिङ गर्नको लागि एकदमै राम्रो योगासना रहेको छ यो पनि। अब मैले तपाईँलाई बिस्तारै अर्को योगासनातर्फ फेरि केन्द्रित गराउँदैछु। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस् र बिस्तारै फेरि तपाईँहरूले हस्त पादाङ्गुष्ठासना अथवा हस्तनासा स्पर्शासना सिकाउँदैछु मैले। यो एउटा एउटा खुट्टाले पनि गर्न सक्नुहुन्छ। ग्यासको लागि चाहिँ यो एकदमै राम्रो योगासनामा पर्दछ। त्यस्तै गरेर अर्को खुट्टा पनि त्यस्तै गरेर लिएर आउनुहोस्। सास लिनुहोस्, सास फाल्नुहोस्। यो ग्यास्ट्रिकको लागि चाहिँ एकदमै राम्रो योगासनामा पर्दछ। र बिस्तारै फेरि तपाईँहरूले दुईटै खुट्टालाई दुई पाडा नासा स्पर्शासना भन्ने हुन्छ, यसलाई पनि कोही ठाउँ बला आसना पनि भनिएको हुन्छ। यसरी बसिदिनु होला। सास लिनुहोस्, सास फालिदिनुहोस्। अब बिस्तारै केही क्षणसम्म यही आसनामा बसिसकेपछि अब मैले तपाईँलाई अर्को आसनातिर केन्द्रित गराउँदैछु। ग्यास्ट्रिकको लागि एकदमै राम्रो आसना हो है यो। बिस्तारै रिलिज गरिदिनुहोस् र ह्याप्पी बेबी पोज गरिदिनु। आनन्द बाला आसना भनेर भनिन्छ। यो पनि पेटको लागि, हिप ओपनिङको लागि राम्रो योगासनामा पर्छ। कति बेरसम्म होल्ड गर्न सक्नुहोस्, गर्नुहोस्। र अब मैले बिस्तारै तपाईँलाई पवनमुक्त आसना गर्न लगाइरहेको छु। सास फालिदिनुहोस्, सास लिँदै घुँडालाई छातीमा लिएर छोइदिनुहोस् र त्यही बेलामा ग्यास लिनु हुन्छ। तपाईँले एउटा एउटा खुट्टाले गर्नुहोस् सुरुमा र त्यसपछि अर्ध पवनमुक्त आसनापछि फेरि पूर्ण पवनमुक्त आसना गर्नुहोला। दुईटै खुट्टा लिएर चेस्ट छातीमा लिएर राख्नुहोला र केही बेरसम्म अथवा 6 सेकेन्डसम्म, 10 सेकेन्डसम्म, केही क्षणसम्म होल्ड गरिदिनुहोस् यही आसनामा। बिस्तारै रिलिज गरिदिनुहोस् र अब बिस्तारै तपाईहरुले अर्को योगासना पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हातलाई चाहिँ वाइड गरेर राखिदिनुहोस्। सुप्त वक्रासन भनेर भनिन्छ। दाहिने साइडतिर टाउको घुमायो भने देब्रे साइडतिर घुँडा, देब्रे साइडतिर गरायो भने टाउको दाहिने घुँडा गराएर अपोजिट गरेर गर्नु होला। यो सुप्त वक्रासन पनि एकदम राम्रो हुन्छ। बिस्तारै फेरि सास फाल्दै आउनुहोस्, फेरि सास लिँदै फालिदिनुहोस् र उता हेर्नुहोस् है अपोजिट। यो योगासन त एकदम राम्रो, तपाईँहरूले जहिले पनि गर्नुहोला। ल बिस्तारै अब नौकासना अथवा ब्रिज अथवा नौकासन अथवा बोट पोज पनि गर्न सक्नुहुन्छ। यो नौकासना पनि पेटको लागि त धेरै राम्रो योगासन हो। सास लिनुहोस्, सास फाल्नुहोस् र बिस्तारै अब आजको भिडियो चाहिँ टोटल्ली पेट समस्या सम्बन्ध केन्द्रित थियो। तपाईँहरू पनि कुनै पेट समस्याबाट पीडित हुनुहुन्छ भने आजको भिडियो हेर्नुहोस् र जाने सहिलो सहिलो आसना गर्नुहोस्। हाई ब्लड प्रेसर छ कि सुगर छ के छ त्यस्ता चिजहरूलाई चेकअप गराउनुहोस्, त्यसपछि थाहा हुन्छ शरीरको एनाटोमी। यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनमा पनि यस्ता भिडियोहरू छिटो ल्याउने अपेक्षा राख्दै तपाईँहरूले ग्यास्ट्रिक भएको मान्छेले चाहिँ सोप खानुहोला खाना खाइसकेपछि, मुलेठी खान सक्नुहुन्छ। त्यस्तै गरेर फेरि कालजिरासित बिरेनुन पनि खान सक्नुहुनेछ र सात्विक फुडहरू खानुहोस्, माछा मासु यस्ता चिजहरू नखाइदिनुहोस् र स्वस्थ जीवन बिताउने एउटा प्रणमा सहभागी हुनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ हेल्थ, बाई बाई, नमस्कार।